हेलो साथीहरू, नमस्कार। राधे राधे, सेवा सेवा टाइटल छोले जुजुलो पल्ला सोफिया फुल्ला भन्दै आज पनि म उपस्थित भइसकेको छु। तर तपाईँहरू सबैलाई मेरो कटुवाल शिशिर भ्लगमा एकमुष्ट स्वागत छ। साथीहरू, तपाईँहरू जो कोही पनि मेरो कटुवाल शिशिर भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू, आजको कन्टेन्ट के छ भन्ने कुरो तपाईँले थाहा पाइसक्नु भएको छ। यो दृश्य तपाईँले पछाडि देखिराख्नु भएको यो मोरङ पत्थरी शनिश्चरे को चाहिँ यो एकदमै यो बालबालिकाहरू चाहिँ त्यहाँको त्यो बाँसघारीमा हेर्नुहोस् त, यहाँनिर लागु औषध दुर्व्यसनीमा फँसेका यी बालबालिकाहरू, मसिना बालबालिकाहरू लगभग 15-16 वर्ष, 10 वर्षदेखि माथि लगभग 15-16 वर्षभित्रका यी बालबालिकाहरू चाहिँ लागु औषध दुर्व्यसनीमा फसेर नसाको तालमा हेर्नुहोस्, त्यहाँनिर दुईजना छोरी मान्छे र अरू लगभग सबै छोरा मान्छेहरू रहेको मसिना बालबालिकाहरू चाहिँ यसरी फसेर चाहिँ त्यहाँको प्रहरी चौकी अथवा त्यहाँको गस्तीमा खटिएको प्रहरीले चाहिँ यसरी पक्रेर यिनीहरूलाई हेर्नुहोस् यहाँनिर आफ्नो नियन्त्रणमा लिइसकेको छ। र यस्तो कि यो हेर्दाखेरि पनि चकित लाग्ने भिडियो छ। हेर्नुहोस् साथीहरू, यो चाहिँ के छ भने तपाईँको आफ्नो आफूले हेर्नु त यो हात हतियारहरू कत्रो कत्रो हात हतियारहरू चाहिँ लिएर यिनीहरू बसेका रहेछन् त्यो बाँसघारीभित्र। ल हेर्नुहोस्, हाम्रो समाज कतातिर जाँदैछ अहिले। अहिलेका बालबालिकाहरू हेर्नु त कसरी बिग्रिँदैछन्, के कारणले बिग्रिरहेका छन् भनेर हाम्रा अभिभावकहरू, हामी तपाईँ हामीले पनि एकदमै ख्याल गर्नुपर्ने, केयर गर्नुपर्ने अवस्था आइसकेको छ। र के छ भने अहिले भनेको चाहिँ जमाना एकदम खराब आइसकेको छ होइन। जमाना एकदम अहिले चाहिँ बच्चा बच्ची बिग्रिने होइन, बच्चा बच्ची चाहिँ एकदमै छिटो लागु औषध हरेक कुरो, अब भाङ धतुरो गाँजा खैनी सुर्ती चुरोट जेसुकै पनि अहिलेका केटाकेटीले चाहिँ खाइसकेपछि छुट्न एकदम गाह्रो। अब त्यसलाई पनि नसा, जब नसा दिन छोडिसकेपछि के हुन्छ भने सुईबाट नसा दिन थाल्छन्। ब्लडमा सुई घोपेपछि त्यहाँबाट आफ्नो शरीरमा सुई घोपिसकेपछि त्यहाँबाट चाहिँ मान्छे एकदमै खत्तम हुने, त्यहाँबाट एकदमै बिग्रिने, त्यहाँबाट सकियो त्यो। अब नसाको उसमा फसिसके सकिहाल्यो, मान्छे त यत्तिकै नै जाने नै भयो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने सबैजनाले आफू आफ्नो क्षेत्रबाट हामी सबैले चाहिँ आफ्नो बालबालिकाको केयर गरौँ, आफ्नो जुन आफ्ना बच्चा बच्चीहरू छन् एकदमै केयर गर्ने बानी बसालौँ होइन। यसरी बिग्रिन नदिउँ। यसरी यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ त्यहाँ बाँसघारीभित्र रातिको दृश्य हो, जो चाहिँ प्रहरी गस्तीमा खटिएका प्रहरी जवानहरूले चाहिँ यसरी आफ्नो ड्युटी गर्दाखेरि चाहिँ यी बालबालिकालाई समात्न, कब्जामा लिन चाहिँ सफल हुनुभएको हो साथीहरू। र त्यही कारणले गर्दा हाम्रा बालबालिकाहरू, हाम्रा बच्चा बच्चीहरूलाई पनि बिग्रिन नदिउँ र एकदमै केयर गरौँ। स्कुल कतिखेर जान्छन्, स्कुल कतिखेर आउँछन्, स्कुलबाट स्कुल पुग्छन् कि पुग्दैनन्, सबै थोक एकदमै केयर गर्न जरुरी छ। र हामीले पनि यिनले के खान्छन्, कस्तो गर्छन् होइन, जाँड रक्सी खान्छन् खाँदैनन्, बाटोमा के छ कस्तो छ, सबै केयर गर्ने बानी बसालौँ। र सबैजनाले हामी बाबुआमा अभिभावक लगायत स्कुल पनि एकदमै हामी सचेत हुन जरुरी छ जस्तो लाग्छ। र तपाईँलाई कस्तो लाग्यो आजको यो मेरो भ्लग? मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।